पुरै बाईबल उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशसम्म एउटा सानो औंलाको टुप्पामा अटाउन सक्छ भन्ने कुरा सुन्दा कस्तो लाग्छ? एकदमै अचम्म लाग्छ नि। प्रभुका प्रियजनहरूलाई जय मसीह। आजको यो विशेष प्रस्तुतिमा हामी विश्वास र आधुनिक प्रविधिको एउटा अत्यन्तै अद्भुत सङ्गम जेरुसलम न्यानो बाइबलको बारेमा चर्चा गर्दैछौँ। आउनुहोस्, सँगै हेरौँ यो कसरी सम्भव भयो।
12 लाख अक्षरहरू, त्यो पनि एउटा सानो नङमा। सुन्दै असम्भव जस्तो लाग्छ, होइन र? तर आधुनिक प्रविधिले साँच्ची नै यसलाई सम्भव बनाएको छ। यो सानो सिलिकन चिपमा नि पुरानो र नयाँ नियमका सम्पूर्ण पदहरू कोरिएका छन्। यो यति सानो छ कि हाम्रो नाङ्गो आँखाले त यसलाई देख्न वा पढ्न पटक्कै सकिँदैन।
यसको आकारको कुरा गर्दा यो जम्मा 5 गुणा 5 मिलिमिटरको छ, भन्नाले एउटा सानो नङभन्दा पनि सानो। तर यसभित्र मूल हिब्रू, ग्रीक वा अङ्ग्रेजी केजेभी संस्करणका 12 लाखभन्दा बढी अक्षरहरू अटाएका छन्। यसलाई पढ्नको लागि नि हामीले लगाउने सामान्य चस्माले त कामै गर्दैन, 10,000 गुणा ठूलो बनाउने शक्तिशाली इलेक्ट्रोन सूक्ष्मदर्शी नै चाहिन्छ। परमेश्वरको विशाल वचन यति सानो ठाउँमा अटाएको देख्दा साँच्चै नै मानिसले पाएको बुद्धिको अचम्म लाग्छ।
अब यो कसरी बन्छ भन्ने खुल्दुली लाग्न सक्छ। पहिलो चरणमा सम्पूर्ण पाठलाई डिजिटल रूपमा अत्यन्तै सानो फन्टमा बदलिन्छ अनि दोस्रो चरणमा न्यानोलिथोग्राफी भनिने प्रविधि मार्फत एउटा शक्तिशाली फोकस्ड आयन बीम प्रयोग गरेर सिलिकन वेफरमा अक्षरहरू कुदिन्छ। यो भनेको अक्षरहरूलाई ढुङ्गामा खोपे जस्तै हो, तर एकदमै सूक्ष्म स्तरमा। अन्त्यमा यसलाई सुरक्षित राख्न बाहिरी तहले मजाले छोपिन्छ। मानव विज्ञान र प्रविधिले कसरी हाम्रो प्राचीन सत्यलाई यति सुन्दर ढङ्गले जोगाउन सक्छ भन्ने यो एउटा गजबको उदाहरण हो।
र यो प्रविधि कुनै विज्ञान प्रयोगशालामा मात्र सीमित छैन नि। धेरै विश्वासीहरूले यसलाई क्रस, लकेट वा औँठीभित्र राखेर दैनिक रूपमा लगाउने गर्नुहुन्छ। परमेश्वरको वचनलाई भौतिक रूपमै आफ्नो मुटुको नजिक राख्ने यो एउटा नयाँ र आधुनिक तरिका बनेको छ। बप्तिस्मा, विवाह वा क्रिसमस जस्ता अवसरहरूमा त यो एकदमै बहुमूल्य आत्मिक उपहार बनेको छ। इजरायलको टेक्नियन इन्स्टिच्युटले बनाएको यो चमत्कार यति विशेष छ कि यसले गिनिज वर्ल्ड रेकर्डमा समेत आफ्नो नाम दर्ता गरिसकेको छ।
हामीले प्रयोग गर्ने परम्परागत कागजी बाईबल नाजुक हुन्छ, यो कुरा हामी सबैलाई थाहा छ। च्यातिन सक्छ वा पानीले भिजेर नष्ट हुन सक्छ। तर यो सिलिकन नानो बाईबल चाहिँ लगभग कहिल्यै नष्ट नहुने प्रकृतिको छ र बाहिरी वातावरणबाट पनि लामो समयसम्म सुरक्षित रहन्छ। भौतिक रूपमा यति बलियो र सुरक्षित यो चिपले हामीलाई एउटा अर्को गहिरो र अनन्त आत्मिक सत्यतर्फ डोर्याउँछ।
त्यो सत्य के हो भनेर भजन सङ्ग्रह 119को 11 पदले एकदमै स्पष्ट पार्छ। त्यहाँ लेखिएको छ, "तपाईँको विरुद्धमा पाप नगर्नलाई मैले तपाईँको वचन मेरो हृदयमा साँचेर राखेको छु।" यो भौतिक चिप त विश्वासको एउटा सुन्दर प्रतीक मात्र हो। यो आधुनिक प्रविधिले परमेश्वरको वचन सधैँ हामीसँगै छ भन्ने सम्झना त पक्कै गराउँछ, तर परमेश्वरको वचनको वास्तविक र कहिल्यै नष्ट नहुने भण्डार त हाम्रो आफ्नै हृदय पो हो त। त्यसैले अन्त्यमा यो शक्तिशाली सन्देशलाई मनन गरौँ। वास्तविक नानो बाईबल एउटा सिलिकन चिपमा होइन, तर हाम्रो आफ्नै हृदयमा कोरिएको हुनुपर्छ। प्रविधि जतिसुकै उन्नत किन नहोस्, साँचो विश्वास त परमेश्वरको वचनलाई आफ्नो भित्री आत्मामा ग्रहण गरेर र त्यसलाई दैनिक जीवनमा पालन गरेर मात्र आउँछ। आजको यो छोटो चर्चाबाट परमेश्वरको वचनलाई हृदयको गहिराईमा कुद्न हामी सबैलाई प्रेरणा मिलोस्।